सभामुख महोदय, हामी अलि लामो समय पछाडि कर्णाली प्रदेश सभाको बैठक सम्पन्नको क्रममा छौँ। आज विशेष गरी विशेष समयको सन्दर्भमा म मेरो आफ्नो जिल्लाका केही समसामयिक विषयहरूलाई समेट्न चाहन्छु। यतिखेर गाउँ बस्तीहरू खाली भए पनि चुनावी माहौल बढिरहेको अवस्था एकातिर छ भने अर्कोतिर कर्णाली प्रदेश सरकारबाट विनियोजन भएका कार्यक्रमहरूका सन्दर्भमा जनप्रतिनिधि, कार्यालय, समुदाय र त्यो ठेकदार बीचको कतिपय एउटा चाहिँ सम्बन्धका अभावका कारणले पनि वास्तवमा चाहिँ समुदाय र जनप्रतिनिधि बीचको एक खालको सम्बन्धमा अटुट भएको एउटा महसुस भयो यो बीचको एउटा चाहिँ अनुभूतिले। त्यस्तै प्रदेशबाट जति पनि हाम्रा योजनाहरू हामीले हरेक आर्थिक वर्षबाट विनियोजन गरेर कार्यान्वयनको तहमा जाँदै गर्दा बार बार हामीले भनेका छौँ, यो ठेक्का प्रक्रिया, टेन्डर प्रक्रियाले वास्तवमा चाहिँ समुदायले जे परिणाम, जे आशा, जे अपेक्षा गरेको थियो यो कुरा काहीँ कतै अधुरो रहने एउटा चाहिँ अवस्था हुँदो रहेछ। एकातिर बजेट विनियोजनको समस्या बडा मुस्किलले चाहिँ गएको स्थिति, दोस्रो कार्यालयको टेन्डर प्रक्रियाको आफ्नै खालको नर्म्स, तेस्रो ठेकदारले त्यो काम कार्यान्वयन गर्दाको एउटा चाहिँ चरण लापरवाही त्यत्तिकै छ भने अर्कोतिर परिणाम र त्यसको गुणस्तरसम्म वास्तवमा चाहिँ धेरै कुराको एउटा चाहिँ एउटा अन्यलता भइरहेको स्थिति वास्तवमा चाहिँ अहिले सिङ्गो कर्णालीले जसरी भोगेको छ, मुगुले पनि त्यही ढङ्गले भोगेको मैले यो सम्मानित सदनमा राख्न चाहन्छु। हामीले हरेक वर्ष चाहिँ सङ्घीय सरकारबाट पनि बजेट गएको होला, स्थानीय तहले पनि जति एउटा चाहिँ सम्पन्न गरेको होला, तर त्यो बढीभन्दा कर्णाली प्रदेश सरकारबाट वास्तवमा चाहिँ सबै जिल्लाका, सबै पालिकाका, सबै गाउँ बस्तीलाई समेटेर जुन ढङ्गले वास्तवमा बजेट विनियोजन भएको छ, आज त्यसको प्रदेश सरकारले जसरी एउटा चाहिँ अपनत्व लिएर समुदायले जसरी वास्तवमा प्रदेश सरकारप्रतिको विश्वास र भरोसा दिने कुरामा पनि यहाँ अलिकति केही ग्याप भएको एउटा चाहिँ स्थिति महसुस गरिएको अवस्था छ। त्यसैले यी सबै कुरालाई हामीले मध्यनजर गर्दा काहीँ कतै हामीले बनाउँदाका एउटा चाहिँ नीतिगत समस्याहरू, बजेटिङ प्रोसेसका केही समस्याहरू अथवा चाहिँ समुदायलाई लक्षित बनाएर समुदायले वास्तवमा एउटा चाहिँ अलिक क्रियाशील भूमिकामा रहने ढङ्गको एउटा चाहिँ गतिविधिका साथ नीति निर्माण गर्नुपर्छ भन्ने मान्यता मैले फेरि पनि यो सदनमा टेर्याएर राखेको एउटा चाहिँ सम्मानित सदनमा राख्न चाहन्छु। अब अलिकति हिजोदेखि पनि कुरा उठ्यो, यहाँ केही हाम्रा नीति निर्माणमा हामीले सुधार गर्नुपर्ने कुराहरूको विषयमा पनि यहाँ कुरा उठेको छ। विशेष गरी विनियोजन विधेयकमा चाहिँ लागत साझेदारीको कुरा पनि उठ्यो। यहाँ सिट पनि अथवा बजेट जसरी विनियोजन गर्छौँ र त्यसलाई पछि एउटा चाहिँ बहुवर्षीयमा राख्दा त्यसको सुरुमै वास्तवमा त्यसको मापदण्डका आधारले बजेट विनियोजन गर्ने कुरामा पनि हाम्रो अपुगता भएको कुरा पनि हामीले महसुस गऱ्यौँ। यही सिलसिलामा म मुगु जिल्लाको सिगाडी पुलमा वास्तवमा 1 करोड बजेट विनियोजन भएको थियो। त्यस्तै रारासेरी सुकाटिङमा 2 करोड 25 लाख रुपियाँ विनियोजन भएको थियो। चिमाता झुलुङ्गे पुलमा 2 लाख रुपियाँ विनियोजन भएको थियो। अब यसो हेर्दै गर्दा यी अब रारा खत्याडको बाटोलाई मैले हाम्रो विभागीय मन्त्रीज्यूलाई भन्दाखेरि त्यसलाई चाहिँ अविलम्ब ठेक्का गर्ने ढङ्गले चाहिँ निर्देशन भइसकेको छ त भन्नुभएको छ, त त्यसलाई पनि हामीले बहुवर्षीय रूपमा एउटा चाहिँ राखेर अगाडि बढाउनुपर्छ भन्दा भन्दा पनि अहिले फेरि बहुवर्षीयको आधारमा त्यसको एउटा चाहिँ प्रक्रियाको बारेमा के भइरहेको छ सम्बन्धित मन्त्रालयलाई बढी जानकार होला र केही हाम्रा चाहिँ बजेट सिटमुनि नपुगेको कारणले पनि एउटा चाहिँ फिर्ता आइरहेको अवस्था छ। त्यसैले यतातिर पनि वास्तवमा त्यो ठाउँ, त्यो अवस्था र त्यहाँको जनताको एउटा आवश्यकताका आधारले बजेट विनियोजन हुँदा आज जुन ढङ्गले एक खालको चाहिँ बजेट फर्केर आउने अवस्था भएको छ, यसमा वास्तवमा चाहिँ सम्मानित सदनमा यो मुगु जिल्लाको यी तत्त ठाउँको मात्रै कुरा छैन, आज दसैँ जिल्लाको सबै एउटा 79वटा पालिकाको सबै एउटा टोल बस्तीमा यो खालको स्थिति होला जस्तो लाग्छ। त्यसैले यतातिर अलिकति सदनले गम्भीर ध्यान केन्द्रित गर्नुपर्छ भन्ने लाग्छ। त्यस्तै गरी अहिले कतिपय हिजो हामीले बजेटिङ गर्दा कार्यक्रमलाई तल पठाइरहँदा नाम, ओडा, ठाउँ ठेगाना अथवा केही सुधार गर्नुपर्ने, संशोधन गर्नुपर्ने अवस्थाबाट पनि अहिले वास्तवमा जनताले दुःख पाइरहेको स्थिति छ। त्यसैले यस विषयमा सम्बन्धित विभागीय एउटा चाहिँ मन्त्रालयले, अर्थ मन्त्रालयले सहज रूपले वास्तवमा चाहिँ योजनाहरू संशोधन गर्ने ढङ्गको एउटा चाहिँ विधि अवलम्बन गर्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यति कुराहरू, यो विशेष गरी जिल्लाका समस्याका कुराहरू, जिल्लामा हामीले भोग्दै आएका कुराहरू, यद्यपि फेरि पनि हामी बजेट ल्याउने प्रोसेसमा भोलि पनि हामी एउटा चाहिँ विधायिकाको हिसाबले आफ्नो ठाउँबाट हामी अगाडि बढ्दै गर्दा यो सुधार गर्नुपर्ने जस्तो कुरा म सामूहिक रूपमा सबैको ध्यान केन्द्रित गराउन चाहन्छु। यहाँ एउटा चाहिँ विभागीय मन्त्रीको एउटा चाहिँ लापरवाहीको कुरा, एउटा सरकारको प्रमुखको कुरा, एउटा विधायिकाको एउटा चाहिँ कमी कमजोरीभन्दा आम रूपमा हामी सबैको पनि वास्तवमा चाहिँ यतातिर ध्यान अलिकति अपुग्ता भएको जस्तो मैले महसुस गरेँ। किनभने यो हामीले बनाएको एउटा आर्थिक ऐनभित्र यो रजिस्ट्रेसन राजस्वको विषयमा जसरी हामीले राख्यौँ, आज अहिले आएर व्यवहारमा कार्यान्वयन गर्दै गर्दा यसले वास्तवमा चाहिँ जनतालाई शास्ति भोग्ने, विगतको वर्षहरूको तुलनामा 8औं 10औं गुणा वास्तवमा राजस्व वृद्धि हुने ढङ्गले वास्तवमा यो लेखिएको रहेछ। जस्तै यो अंश तथा अंश भरपाई लिखत भनेर चाहिँ जसरी राखिएको छ, यो विगतको तुलनामा अहिले वास्तवमा चाहिँ सातौं गुणा वास्तवमा चाहिँ रकम राखिएको रहेछ। 6000 त्यतिखेर तिर्थ्यो भने अहिले मान्छेले 45,000 तिर्नुपर्ने एउटा स्थिति हुँदो रहेछ। आफ्नो एउटा चाहिँ सनातन बाबुबाजेको एउटा चाहिँ नामबाट छोरा बुहारी अथवा नाति आफ्नो सन्तानले एउटा वंशजका आधारले त्यो चाहिँ अंश बन्डा बनाएर लिने क्रममा पनि वास्तवमा यो यति हाम्रो एउटा चाहिँ सदनबाट हामी सबैको वास्तवमा ध्यान केन्द्रित नभएर यति ठुलो राजस्व वास्तवमा चाहिँ तोकिएको रहेछ। त्यसैले यसलाई पनि हामीले कसरी सुधारेर जानुपर्छ भन्ने कुरा म यो सम्मानित सदनमा राख्न चाहन्छु। अब यी त भए अलिकति हाम्रा जिल्लाका एउटा चाहिँ वस्तुस्थितिका आफ्ना जिल्लाका कुराका सन्दर्भमा थोरै मैले मुखका सन्दर्भमा यति जोडेँ। त अब अलिकति हामीले वास्तवमा चाहिँ यो सदन एक हिसाबले समसामयिक एउटा चाहिँ परिवेशलाई, समग्र एउटा चाहिँ विकासलाई, जनताको जनजीविकाका सवाललाई र अहिलेको एउटा चाहिँ बदलिँदै एउटा चाहिँ राजनीतिक परिवेशलाई पनि वास्तवमा जसरी उठान भएको छ यो स्वाभाविक छ। तर म यो गरिमामय सदनमा आज एउटा व्यक्तिलाई, एउटा पार्टीलाई, एउटा नेतालाई वास्तवमा चाहिँ हामीले जसरी एउटा अङ्कित गरेर जसरी एउटा चाहिँ बोल्ने भन्ने जुन एउटा हाम्रो प्रयास भएको छ, हामी जसरी एउटा चाहिँ जमर्को गरिरहेका छौँ, यसको काहीँ कतै सुधारेका कुरा जति जस आफूले अथवा चाहिँ बिगारेको जति सधैँ अब्जस अरूले भन्ने विषयभन्दा पनि यो सुरुवात कहाँबाट भएको हो त? नेपालको राजनीतिक परिवेशमा ल भदौको 23-24 को जेनजी आन्दोलनको सुरुवात के तत्कालीन सरकारको केही एउटा चाहिँ काम कारबाहीका अपुग्ता कारणले भयो कि दशौं वर्ष अगाडिदेखि बनेको योजनाका आधारमा भएको हो? यसमा त हामी सबै जानकारै छौँ जस्तो मलाई लाग्छ। चाहे बारबारा फाउन्डेसनको सन्दर्भमा होस्, चाहे हामी नेपाली एउटा चाहिँ समूहको एउटा चाहिँ नामबाट होस्, विगत लामो वर्षदेखि वास्तवमा चाहिँ धेरै एउटा चाहिँ सञ्जाल तयारी गरेर देश विदेशी एउटा चाहिँ एउटा चलखेलका आधारमा वास्तवमा चाहिँ नेपाललाई एउटा अस्थिरतातिर धकेल्ने ढङ्गको जुन प्रयत्न भइरहेको थियो, तर सन्दर्भ सरकारले सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने एउटा चाहिँ सन्दर्भमा स्वस्फूर्त रूपले वास्तवमा चाहिँ जेनजीहरूले योसँग बढी रिलेटिभ, योसँग बढी बिजी हुने एउटा चाहिँ वर्ग समुदायले जसरी एउटा शान्तिपूर्ण ढङ्गले उठाएको आन्दोलनलाई आज कुन रूपले वास्तवमा त्यसलाई चाहिँ प्रहार गरियो, कसरी वास्तवमा आक्रमण गरियो, के खालको संलग्नता भयो, देशभित्रबाट कसको संलग्नता भयो, देश बाहिरबाट कसको संलग्नता भयो, जुलुसमा नारामा को हिँडे, संवादमा को हिँडे, ध्वजी उडाउन को हिँडे, आगलागीमा को हिँडे, विध्वंस पार्ने क्रममा को हिँडे भन्ने कुरा त घाम जस्तै छर्लङ्ग छ नि। त्यो वास्तवमा तत्कालीन समयको एउटा सरकार, तत्कालीन समयको एउटा चाहिँ गठबन्धनका कारणले मात्रै भएको हो भन्दा पनि हिजोदेखि वास्तवमा अस्थिर एउटा चाहिँ राजनीति जसरी एउटा चाहिँ चलखेल सुरु गरियो, हिजोदेखि वास्तवमा 9-9 10-10 वर्षसम्म वास्तवमा आज सरकारको नेतृत्वमा हामी जति पार्टी रह्यौँ सबैले वास्तवमा यसको चाहिँ श्रेय, यसको चाहिँ ऊ लिनुपर्छ, अब्जस लिनुपर्छ भन्ने मान्यता राख्छु म। किनभने त्यसैका आधारमा आज देश एक खालको एउटा ध्वंसात्मक ढङ्गको एउटा चाहिँ क्षति भएको छ। जीवनमा वास्तवमा इतिहासमा सायद योभन्दा पछाडि यस्तो नहोला, योभन्दा अगाडि कहिले पनि नभएको यस्तो खालको एउटा चाहिँ क्रूर खालको एउटा चाहिँ यो अमानवीय ढङ्गको एउटा चाहिँ देशको सम्पत्ति एउटा चाहिँ जलाउने, देशको सम्पत्ति डढाउने जुन ढङ्गको खेल भएको छ, आज काहीँ कतै फेरि त्यसैलाई वास्तवमा चाहिँ सम्मान गर्ने, त्यसैलाई बढावा दिने, त्यही ढङ्गको एउटा चाहिँ प्रवृत्तिलाई वास्तवमा चाहिँ हौसला दिने ढङ्गको एउटा चाहिँ नागरिक एउटा चाहिँ सरकारको रूपमा भनेर चाहिँ यताकता गतिविधि भएकै छन्। संविधान एक हिसाबले अपाङ्ग भइरहेको स्थिति छ।
देशको स्वाधीनता र चाहिँ सार्वभौम वास्तवमा चाहिँ एक खालको कुन एउटा चाहिँ अवस्थामा धुर्मुराइरहेको एउटा चाहिँ स्थिति छ। आज विदेशी वास्तवमा चाहिँ शक्ति राष्ट्रहरूले नेपाललाई कुन खालको एउटा चाहिँ क्रीडा स्थलको रूपमा चाहिँ स्थापना गरेर आफ्नो एउटा चाहिँ कसरी वास्तवमा चाहिँ स्वार्थपूर्ति गर्नुपर्छ भन्ने मान्यतामा हिँडिरहेको बेलामा हामी हिजोदेखि अहिलेसम्म चाहे लोकतान्त्रिक गणतन्त्रको सन्दर्भमा होस्, सङ्घीयताको सन्दर्भमा होस् अथवा आम नागरिकको एउटा चाहिँ सबै खालको एउटा सार्वभौम एउटा चाहिँ अधिकार सम्पन्न नागरिकको एउटा चाहिँ सवालमा होस्, हामी जुन ढङ्गले सङ्घर्ष गर्दै आयौँ, जुन ढङ्गले सबै पार्टीहरू एउटा चाहिँ योगदान र वास्तवमा चाहिँ बलिदानी एउटा चाहिँ दिँदै यहाँसम्म आएको एउटा चाहिँ अवस्थामा आज फेरि सबै एक ठाउँमा उभिएर सामूहिक संवाद, सामूहिक छलफल, सामूहिक सहकार्य र विगतको समीक्षा गरेर वास्तवमा भोलिको भविष्य नेपाललाई कसरी वास्तवमा चाहिँ सही ढङ्गको एउटा चाहिँ भू राजनीतिक परिवेशबाट चाहिँ बचाएर अगाडि जानुपर्छ भन्ने कुरा नै वास्तवमा आजको मूल विषय, आजको प्रमुख विषय रहने एउटा चाहिँ अवस्था आएको छ। होइन भने हामीले हिजोका कुरालाई मात्रै वास्तवमा कोट्याएर अगाडि बढ्ने हो भने के नेपालको परिवेशमा हिजोदेखि वास्तवमा चाहिँ नेपालको सरकारको एउटा चाहिँ नेतृत्व गरिरहेका नेताहरूको विषयमा हामीले स्मरण गर्दै गर्दा ककसका पालामा राम्रा कामहरू भए, ककसका पालामा चाहिँ सुधार गर्नुपर्ने कामहरू अझै बाँकी छन्, ककसका पालामा चाहिँ पारवहन सन्धिमा चाहिँ धोका भएका छन्, ककसका पालामा नेपालको सुशासन र आर्थिक समृद्धिका कुरामा चाहिँ वास्तवमा उन्नति प्रगति भएको छ भन्ने कुरो के हामीसँग छैन र? सबैसँग त्यो खालको एउटा चाहिँ डाटा छैन र? हामीले आम रूपमा हेरेको बुझेको छैन र? कर्णाली प्रदेशकै कुरा मात्रै गर्ने हो भने पनि नि आज आर्थिक सुशासनका कुरामा अलिकति थिति बसाल्ने कुरामा हिजोको जस्तो जथाभावी लापरवाही रूपले वास्तवमा चाहिँ खर्च गर्ने एउटा चाहिँ प्रवृत्तिबाट काहीँ कतै प्रदेश सरकार सच्चिनुपर्छ, प्रदेश सरकारका सबै संरचनाहरू सच्चिनुपर्छ, अनि मात्रै वास्तवमा अलिकति केही सुधार गर्न सकिन्छ कि भन्ने मान्यताले अहिलेको सरकार, अहिलेको सरकारका मन्त्री, अहिलेको सरकारको नेतृत्वले वास्तवमा मिहिनेत त गरेकै विषय हामीले देखेकै छौँ नि। ल भलै होला एउटा नीतिगत कुरामा त्रुटि भयो, कानुन निर्माणमा काहीँ कतै अपुग्ता भएको छ, कुनै कार्यान्वयन गर्ने क्रममा एउटा चाहिँ मन्त्रालयको फाँटाला अथवा चाहिँ एउटा सचिवले काहीँ कतै कमी कमजोरी गरेको छ, आउने दोष त सरकारलाई नै हो, सरकार प्रमुखलाई हो, त्यो कुरो स्वाभाविक छ। तर पनि हामी विधायिकाका हिसाबले यो हाउसबाट हामीले चाहिँ त्यो विधेयक, त्यो नीति पारित गर्दा वास्तवमा हामी सबै वास्तवमा यसमा चाहिँ कमजोरी छौँ। आज जे जे कुराको वास्तवमा चाहिँ हामीले त्रुटि यहाँ चाहिँ देखाइरहेका छौँ, जे जे कुराको हामीले चाहिँ त्रुटिका विषयमा छलफल गरिरहेका छौँ, अंश अंशमा हामी सबै यसको हिस्सेदार बन्नु पनि पर्छ जस्तो मलाई लाग्छ। भलै होला कर्णाली प्रदेशको भूगोलका हिसाबले, कर्णाली प्रदेशको जनजीविकाको वास्तवमा एउटा चाहिँ जनताले अपेक्षा आशा गरेका आधारमा, तल चेतनाका आधारमा, हाम्रो कर्णालीको स्रोत साधनका आधारमा कर्णाली सरकारले पुर्याउन सकेको छैन। त्यो हिजोदेखि त्यही अभ्यास हो। अहिले पनि वास्तवमा चाहिँ झन् झन् वर्ष अगाडि बढ्दै गयो त्यति त्यति आर्थिक एउटा चाहिँ सङ्कट हुँदै आइरहेको स्थिति त हामीले बुझेकै छौँ त। तलको स्रोतको हालत त्यस्तै छ, माथिको अनुदानको हालत त्यस्तै छ, कर्णाली प्रदेशको आम्दानीको हालत त्यस्तै छ भने यसलाई वास्तवमा चाहिँ सबैले मध्यनजर गरेर कसरी अगाडि बढेर जानुपर्छ भन्ने मान्यताबाट हामी सबैले बुझ्न त्यत्तिकै जरुरी छ। आज पुँजीगत रूपमा जसरी एउटा कमी कमजोरी भयो भन्ने कुरा आएको छ, यो स्वाभाविक छ। कर्णाली प्रदेश सरकारले यसलाई कसरी वास्तवमा चाहिँ अलिकति प्रगति आफ्नो एउटा चाहिँ कार्य सम्पादनलाई वास्तवमा चाहिँ सहज रूपले अगाडि बढाउन सकिन्छ, कहाँ रोकिएको छ, किन रोकिएको छ, यतातिर अलिकति सिरियस हुन जरुर छ, सही कुरा हो। तर एकजना फाँटवाला, एकजना कर्मचारीले, एकजना प्राविधिकले, एकजना उपभोक्ता समितिले, एकजना तलको राजनीतिक कर्मीले, वास्तवमा एकजना समुदायको एउटा चाहिँ अगुवा मान्छेले यी सबै कुरामा कति हदसम्म वास्तवमा प्रभावित बनाएका छन्, यो कार्यान्वयनको क्रममा वास्तवमा कहाँनिर पुग अपुग छ भन्ने कुरा हामीले पनि त्यत्तिकै निगरानीका साथ तल पुग्नुपर्ने जरुर छ। हामी एउटा विधायिका कानुन निर्माणको मात्र एउटा काम नभएर कानुन कार्यान्वयन गर्ने कुराहरू विकासका गतिविधिमा हामीले पनि वास्तवमा अनुगमन गरेर तल ठाउँको ठाउँमा वास्तवमा चाहिँ केही एउटा रिजल्ट बेस बनाउने ढङ्गले चाहिँ लाग्नुपर्ने जस्तो एउटा चाहिँ देखिएको अवस्था छ। जसरी बजेट ल्याउँदा हामी धेरै ढङ्गको एउटा चाहिँ परिस्थितिको सिर्जना गर्छौँ, तर बजेटलाई कार्यान्वयन गर्ने क्रममा हामी त्यति एउटा बेखबरी हुँदा आज त्यसको दोष, त्यसको भागीदारी हामीले लिनुपर्ने एउटा स्थिति आएको जस्तो मैले महसुस गरेको स्थिति छ। म एउटा गाउँमा जाँदै गर्दा त्यो गाउँका समुदायले भने, खोइ तपाईँ जाँदा हिजोदेखि जनप्रतिनिधिले केही पनि पठाएका छैनन् त के गर्दै हुनुहुन्छ तपाईँहरू भन्ने खालको प्रश्न उठ्यो। कति त्यो वडामा कति गाउँ छन्? 6वटा गाउँ छन् भने गएको कति भयो? 3 वर्ष भयो, केही पनि आएको छैन, आएको छैन। ल त्यसो भए सुन्नुहोस्, यो गाउँमा, यो ठाउँमा, यो मितिमा, यो तिथिमा यति यतिवटा योजना आएका छन्, एउटा वडामा 15वटा योजना। म आफै पनि वास्तवमा चाहिँ यहाँ बडा मिहिनेत गरेर प्रदेश सरकारले बजेट पठाएको छ, त्यो तल कार्यान्वयन भएको छ भने समुदाय र जनप्रतिनिधि बिचमा सम्बन्धै ग्याप छ।
आज हाम्रो काम गर्ने तरिका त्यो छ। भनेपछि यस विषयमा हामी अलिकति सेन्सियर हुने कि नहुने, सिरियस बन्ने कि नबन्ने, यो एकदमै जरुर विषय छ। त्यति मात्र होइन, आज हामीले हिजो नेपालको सार्वभौम सत्ताको विषयमा, राष्ट्रको स्वाधीनताको विषयमा, देशको वास्तवमा चाहिँ अखण्डताको विषयमा, वास्तवमा वैदेशिक हस्तक्षेपबाट चाहिँ एक खालको अलि चनाखो हुने र चाहिँ धावा बोल्ने विषयमा अथवा यो देशको सबै एउटा चाहिँ सार्वभौमको विषयमा के विगतमा सरकारले वास्तवमा नगरेको स्थिति हो त? सङ्घीय सरकारले तत्कालीन समयको गठबन्धन नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले नगरेकै विषय हो त? त्यसैका कारणले अहिले यो स्थिति, यो परिवेश वास्तवमा चाहिँ राजनीतिक परिवेश फेरबदल भएकै हो त? आज यस विषयमा हामी सच्चिनुपर्छ, यस विषयमा हामी सबै सुधारिनुपर्ने हुन्छ। हामी हिजोदेखि वास्तवमा चाहिँ कहाँ कहाँबाट को कोले कुन कुन ढङ्गले वास्तवमा चाहिँ हाम्रा काम गर्ने तरिकामा चाहिँ गल्ती कमी कमजोरी भए सुधारेर जानुपर्छ भन्ने लाग्छ। विशेष गरी ठुला दलका सबै दलका नेताहरूले वास्तवमा चाहिँ यसमा सोचिनुपर्ने कुरा एकातिर छ। आज ठुला दलका नाममा, साना ठुला दलका नाममा, युवा र वृद्धका नाममा, वयस्क र युवाको नाममा विभिन्न खालका एउटा चाहिँ परिवेशलाई, समाजलाई भड्काउने ढङ्गको एउटा प्रवृत्ति एउटा अहिले बजारमा बढी निस्केको छ। योबाट हामी त्यत्तिकै सजग पनि हुन जरुर छ। हामीले बुझेका छौँ अहिले भदौ 23-24 पछाडिको राजनीतिक परिवेश वास्तवमा चाहिँ कहाँबाट यो परिवेशले अहिले हामीलाई कहाँसम्म पुर्याएको छ त? हामीलाई थाहा छ सबैभन्दा टार्गेट प्रदेश सरकार भयो। प्रदेश सरकार, प्रदेशको संरचना अथवा प्रदेशको हामी जनप्रतिनिधि आवेगमा जुन अहिले एउटा चाहिँ स्वकीय एउटा चाहिँ को एउटा प्रस्ताव जसरी आएको छ, निर्णय जसरी चिठी जसरी आएको छ, त्यो एउटा आवेगमा आएको विषय हो। जुन ढङ्गले पछि त्यसलाई सच्याउने कोसिस गरियो, यसलाई धेरै लामो कुरा नगरिकन प्रदेश सरकार हाम्रै बिचमा हुनुहुन्छ, यसलाई अविलम्ब एउटा चाहिँ कार्यान्वयन गर्ने एउटा चाहिँ पाटोमा बढ्दा नै वास्तवमा उपयुक्त हुन्छ भन्ने ठान्छु म मेरो व्यक्तिगत हिसाबले। यसलाई धेरै लम्बाइ चौडाइतिर नगएर। त्यसैले सरकारले अहिले सङ्घीय सरकारको हालत के छ, प्रदेश सरकारसँग कतिको एउटा चाहिँ स्थानीय सरकारसँग कतिको एउटा चाहिँ सम्बन्धमा वास्तवमा नजिक छ, के ढङ्गको विकासका गतिविधिहरूसँग जनताका जनजीविकाको सवालमा कतिको वास्तवमा चाहिँ प्रभाव गरिरहेको छ भन्ने विषय तपाईँ हामीले आज चाहिँ वास्तवमा एकपटक फर्केर हेरौँ त। सरकार कहाँ छ आज? सरकारका मन्त्री कहाँ छन् आज? हिजो के काममा वास्तवमा नागरिक सरकार गठन भएको, आज ती मन्त्रीले के के गरिरहेका छन्, सरकार प्रमुखले के गरिरहनु भएको छ, देशको स्थिति के हुँदैछ, यो त जर्जर अवस्था छ नि, हामी सबैले महसुस गरेको विषय छ नि। त यस्तो परिवेशमा प्रदेशलाई अझ बढी एउटा चाहिँ खाँदिलो व्यवस्थित रूपले एउटा सम्बन्धका आधारले, सहकार्यका आधारले, सहमतिका आधारले, छलफलका आधारले हामी अगाडि बढाउनुपर्छ भन्ने म चाहिँ यो सम्मानित सदनमा सबैप्रतिको ध्यान केन्द्रित गराउन चाहन्छु। त्यसैले कर्णाली प्रदेश म हिजोदेखि बोल्दैछौँ, एउटा सरकारसँग, सरकारको प्रमुखसँग, एउटा विभागीय मन्त्रीसँग हामी जति विषय ठोकिरहेका छौँ वास्तवमा दलका हिसाबले सम्बन्ध भइरहेको होला, छलफल भइरहेको होला, दलका नेताहरू बिचमा सहकार्य भइरहेको होला, मन्त्रालय बिचमा सम्पर्क भइरहेको होला भन्ने एउटा चाहिँ मान्यता हामी राख्छौँ। त्यसैका आधारले यो अगाडि बढेको छ भनेर हामी बाहिर विश्वास गर्छौँ, तर भित्री रूपमा यहाँहरूले पनि त्यसैका आधारमा चाहिँ सम्बन्ध विस्तार गर्नेतिर जानुपर्छ भन्ने लाग्छ। किनभने यो राजनीति हो, सरकार हो, वास्तवमा चाहिँ यो आसन, यो नेतृत्व सधैँ वास्तवमा एउटा नेतृत्व एउटा पार्टी सधैँ रहने स्थिति बन्दैन। यो त सकारात्मक संस्कृतिको एउटा चाहिँ विकास गर्ने कुरामा हामी सबै सामूहिक रूपमा प्रतिबद्धता रहनुपर्छ, त्यसैका आधारले अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छौँ। त्यसैले आज सङ्घीय सरकारमा हिजो चाहिँ प्रचण्ड कमरेडले के गर्नुभयो, हिजो शेरबहादुर कमरेडले के गर्नुभयो, हिजो केपी शर्मा ओलीले के गर्नुभयो, आज कमरेड एमलालले के गर्नुभयो, जीवनबहादुर शाहीले हिजो के गर्नुभयो, महेन्द्रबहादुर शाहीले के गर्नुभयो भन्दा विगतका सकारात्मक कुरालाई स्मरण गरेर, शिक्षा लिएर, पाठ लिएर, कमजोरी कुरालाई सुधारेर चाहिँ एकपटक सबै हामी त्यो कोणबाट अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छौँ। त्यसैले यो सम्मानित सदनमा म जुन ढङ्गको समय प्रदान भयो, म सभामुखजीलाई विशेष धन्यवाद दिँदै अब समग्रमा आफ्नो भनाइलाई यहीँ बिट मार्छु। धन्यवाद।